सबै रकम आफ्नो मनपरी गरेर खर्च गर्न पाउने भयो कि भएन? यहाँ गर्नु पर्थ्यो के भन्दा यति त भन्न सकिन्थ्यो नि, डिनको तलब सचिव सरह हुनेछ भने भए सचिवको जहिले जहिले तलमाथि गरिरहन्छ सरकारले, उसको पनि तलमाथि भइरहन्थ्यो। अथवा कार्यकारी निर्देशकको हैसियत सहसचिव सरह हुनेछ,
मसरुम सुप
नेपाल सरकारको
सर बनाएर।
प्रथम श्रेणीको अधिकृत सरह हुनेछ भने होइन। भनेपछि राज्य कोष कसरी खर्च हुँदो रहेछ, करप्सन कसरी हुँदो रहेछ, भ्रष्टाचार कसरी हुँदो रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। यसको दोष कसले पाउने हो? सांसदले। अब त्यस्तै अर्को चाहिँ नि 20 को चाहिँ नि उपदफा 9, यसै महालपट्टि छ, 20 को उपदफा 9 मा चाहिँ नि के लेखिराखेको छ त भन्दाखेरि, मलाई एकछिनपछि ल्याउनु होला है, 9 मा के लेखिराखेको छ भनेदेखि 20 को 9 मा रजिस्ट्रारको कुरो लेखेको छ होइन। रजिस्ट्रारले पनि त्यही खर्च गर्ने पाउँ। रजिस्ट्रारको तलब कति? एकचोटि म कहीँ चाहिँ न्याम्स भन्ने तपाईँहरूले सुन्नुभएकै होला, न्याम्स भनेको राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान, त्यो अन्तर्गत 17वटा अस्पताल हुन्छ छ। त्यो वीर अस्पतालमा त्यसको कार्यालय छ, त्यस कारण त्यसलाई वीर अस्पतालको होला भन्ठान्छन्, त्यो वास्तवमा वीर अस्पतालको होइन। त्यो अन्तर्गत 17वटा अस्पताल छन्। त्यहाँ यति मनपरी तलब भत्ता खाए है कि तलबले आफैले तोक्ने, अब पैसा कसले दिन्छन् वीर अस्पताललाई, त्यो न्याम्सलाई भन्दा सरकारले। यस प्रकारले काम भएको देखिन्छ। अब यसै गरेर तपाईँको दफा चाहिँ यो चाहिँ एउटै मोडेलका छन्। दफा 20 को कुरा गरिहालेँ मैले, 19 को नि त्यही कुरा छ, तपाईँको 18 मा नि त्यही कुरा छ। अब डाइरेक्ट अब अर्को चाहिँ के भनियो त भने सेवा आयोग भनेको छ। यो विश्वविद्यालयमा एउटा सेवा आयोग हुन्छ। यो संविधानमा एउटा कुरा हामीले लेखेका छ, तपाईँहरूलाई याद छ कि छैन, लोकसेवा आयोग बाहेक अरू कसैले चाहिँ नि जाँच लिएर मान्छे भर्ना गर्न पाइन्न सरकारी सेवामा। त्यसमा बाहेक गरेका छ, बाहेक चाहिँ विश्वविद्यालय बाहेक गरेका छ, विश्वविद्यालयलाई चाहिँ बाहेक गरेका छ, संविधानले बाहेक गरे। त्यो बाहेक गरे हुनाले उसले सेवा आयोग गठन गर्न पाउने भयो। अब सेवा आयोगको चाहिँ नि काम, कर्तव्य, अधिकार तोकिए बमोजिम हुनेछ भनेर लगाइदियो। अधिकार पनि तोकिया बमोजिम हुनेछ भन्ने भयो क्या, आफ्नो अधिकार आफैले तोक्ने भयो उसले, मेरो यति यति अधिकार हुनेछ भन्ने भयो त यस्तो हुन्छ काहीँ? अनि आफ्नो कर्तव्य उसैले तोक्ने भयो, मेरो कर्तव्य यो यो हुनेछन् भनेर उसले तोक्दाखेरि असिलो पर्ने कुरो तोक्ला त, उसलाई असिलो पर्ने खालको कर्तव्य तोक्छ त, उसलाई फाइदा हुने अधिकार मजाले तोक्ने भयो, उसलाई असिलो हुने कर्तव्य ट्याक्राकै नतोक्ने हो। त यस्तो प्रकारको चिज चाहिँ नि हामीले बनायौँ। यसले के भनिदियो त भन्दा सेवा आयोगको काम, ल काम तोकेको ठिक छ, कर्तव्य, अधिकार र कार्यविधि नि उसैले बनाउने भयो। यस प्रकारको डेलिगेटेड गर्दाखेरि चुस्त दुरुस्त भएन। म चाहिँ सेवा आयोगको सदस्य थिएँ त्यो न्याम्समा। पहिला म ऊ थिएँ, वकिल, कानुनी सल्लाहकार थिएँ। पछि मलाई त्यहाँ तपाईँ बसिदिनु पऱ्यो भनेर त्यहाँ बसेँ होइन। अब तलब भत्ता कति आउँछ भनेर सोधेँ मैले, हामीले तोक्ने हो भने के भन्ने त अब कति तोक्ने? म सदस्य, अध्यक्ष अर्को सिनियर डाक्टर हुनुहुन्थ्यो। भने मैले भन्न खोजेको कुरा के हो भने यस्तो प्रकारले गर्दा नेपालको बजेट अनाहकमा गयो। कसका कारणले? सांसदका कारणले, संसदको कारणले। त्यसो भएको हुनाले यहाँ अब यो चाहिँ इन्डाइरेक्ट तोकिएको कुरा छ। डाइरेक्ट तोकिएको कुरा चाहिँ माथि फेरि 14 को ठ हेर्नुहोस्, 14 दफाको ठ भन्ने हेर्नुहोस् है। अब यसमा चाहिँ के हो भने कदेखि टसम्म जम्मै कामको विवरण लेख्यो, जानेछ बुझेसम्म सम्झेसम्म जम्मै लेख्यो, कतै फुत्किहाल्ला कि भनेर अनि ठ लेखिदियो, फुत्किहाल्ला भनेर। त्यो ठमा के लेखिदियो भने तोकिए बमोजिम अन्य कार्य गर्ने भनेपछि जति कार्य गरे नि भयो। यस्तो प्रकारको चिज भएको हुनाले त्यस्तो अब यसै गरेर यो अर्को अप्रत्यक्ष रूपमा चाहिँ यो दफा 14 पनि छ, अर्को झमा पनि छ। दफा 14 को झ हेर्नुहोस् त, यस ऐनको उद्देश्य कार्यान्वयन गर्ने सिलसिलामा आन्तरिक कार्य व्यवस्थित गर्न नियममा नखुलेको विषय ऐनको प्रतिकूल नहुने गरी आदेश जारी गर्न सक्नेछ। ल कसरी घुमाएर हालिदियो, ऐनमा नि कुरा खुलेन, नियममा नि कुरा खुलेन भने उसले आदेश जारी गरिदियो भने त्यो आदेश चाहिँ मान्य हुने भयो। त्यो मान्य कसले गराइदियो? त्यो पनि सांसदले गराइदियो।
जस्तो एक्सपर्टहरूको आँखाबाट कसरी?
यो पहिले थियो 49को। यो मैले अघि भने, यो तपाईँ अलि ढिलो आएर यो मान्यहरूलाई भनेको चाहिँ त्यो बेलाको मान्यको लिग्यासी अहिले त हामीसम्म आइपुग्यो। जसले गरे भने संसदले गरे, जसले गरे भने सांसदले गरे भने जस्तै अब यो त्यो बेलाका सांसदहरूले गरेको काम पनि हामी अहिले जस अब जसको भागी छौँ। किन हामीले यसलाई संशोधन हाल्न पनि सक्छौँ होइन, प्राइभेट बिल लान नि सक्छौँ, सारा लेखिदिएको छ त। प्राय अब हाम्रो त यहाँ सिस्टम के भने अब यो मैले त भन्दाखेरि कति कुरा पार्टीका नीतिभन्दा फरक कुरा नि हुन्छ कि, व्हिप लाग्दैन विधेयकमा, सिद्धान्त त्यही हो। अब लगायो के गर्यो, बाई प्र्याक्टिस लगायो, व्यवहारमा लगायो। जस्तो हो मलाई एउटा विधेयकमा, मैले अब यसो विधेयकको नाउँ भन्दिनँ यहाँ फेरि ऊ हुन्छ, मलाई टक्क चाहिँ नि नेकपा हुँदाखेरि अब बोलाइयो, मैले चाहिँ नि ऊ हालेको थिएँ के अरे संशोधन, संसदीय दलको बैठकमै बोलाइयो। त्यो बेला त नेकपा बडै पार्टी, त्यो संसदीय दल पनि भरिभराउ थियो होइन, माथि हाम्रो त्यो अहिले माओवादीको चाहिँ नि हल छ नि, त्यहाँ चाहिँ नेकपाको चाहिँ नि हल थियो, ए भरिभराउ त्यत्रो ठाउँ, ल तपाईँले यो फिर्ता लिनु पर्यो भन्यो चिफ व्हिपबाट। म त लिन्न भने होइन। त्यसो भए त तपाईँलाई चाहिँ यो एक्सन हुन्छ भने, मलाई एक्सन गर्ने ठाउँै छैन तपाईँ भन्ने, किनभने दुईवटा कारणले भने, एउटा विधेयकमा व्हिप लाग्दैन, म मुद्दामा जान्छु।
यो चाहिँ थाहा थिएन, यो चाहिँ थाहा भएन।
दोस्रो मैले अर्को भने म त मनोनितवाला हुँ, म त कुनै दलको होइन, मलाई अलिकति फाइदा पनि भएको रहेछ त्यो बेला, तपाईँहरूको भन्दा बढी फाइदा, म त मनोनित हुँ, कुनै दलको होइन, राष्ट्रको हुँ, मलाई त राष्ट्रपतिले मनोनित गरे। त्यसपछि त्यही अलमल्लियो उनीहरू, होइन अलि त यस्तो कुरो नगर्नुहोस् न, त्यो लिइदिनुहोस्, पुरै सकियो नि भने। मैले फिर्ता लिनलाई गाह्रो भयो, किन मैले बाहिर एक्सपोज पनि गरिसकेँ। अनि मैले पनि लाटो बुद्धि भएको छ, के लाटो लड्छ के बल्ल्याङ, लाटो लड्छ एक बल्ल्याङ, बाटो बल्छ बाह्र बल्ल्याङ भने जस्तो मैले के सोचेँ भने यो जुन बेला मलाई फिर्ता लिई भन्छ नि हाउसमा अहिले तपाईँले प्र्याक्टिस गरिसक्नुभयो, हाउसमा ल यो फिर्ता लिनु चाहन्छु, ल मैले फिर्ता लिएँ भनेपछि भोटिङ हुँदैन, त्यो फिर्ता लिनुहोस् भने होला म चिया खान जान्छु भइगयो नि भन्ने सोचेर म चिया खान गएँ। उहाँ त्यो क्यान्टिनमै मलाई कराउनु भयो, तपाईँको नाम आइसक्यो, फिर्ता लिनु पर्यो, फिर्ता लिनु पर्यो भने है। अब म आउँदाखेरि सुभाष नेवाङले कहाँ पुर्याइसक्नु भएको रहेछ, के अरे अध्यक्षले कहाँ पुर्याइसक्नु भएको रहेछ भने यो चाहिँ के अरे प्रस्तावक मान्यले फिर्ता नलिनु भएकोले, भनेपछि म त्यहाँ अनुपस्थित भएँ नि, नलिनु भएकोले यसलाई भोटिङमा जान्छ भनिसकेको रहेछ। त्यो भोट भयो, त्यसमा मैले हार्यो, अब हार्ने भइगयो अब भोट होइन। अनि मेरो त्यो प्रस्ताव संशोधन प्रस्ताव फेल भयो। अनि मलाई फेरि बोलाइयो, तपाईँले त्यस्तो गर्ने,
पार्टीकाले
भनेर फेरि पार्टीमा बोलाइहाल्यो। त्यस्तो गर्ने, भोटिङमै जाने। अब मलाई यो मन परेको थिएन, म चाहिँ नि चिया खान गएको थिएँ, ठ्याक्कै त्यही बेला परेछ भने मेरो नि त्यो कमजोरी हो नि, डरा हो नि, तर मैले भन्नु पर्थ्यो कि। अनि मैले फेरि बिस्तारै यो मलाई मनै नपरेको विषय हो, हाउसले फाइनल गरिदियो, मेरो पनि रेकर्ड रह्यो, म चाहिँ संलग्न छैन है यो कानुन बनाउँदा भन्ने कुरा भइहाल्यो। यस्तो गर्ने त साह्रै कम हुन्छ, हेर्नुहोस्, सकिन्न। मैले तपाईँहरूलाई गर्नुहोस् भने होइन, सकिन्न। किन सकिन्न भने हाम्रो सिस्टमले नसके है, यसलाई बनाउन सकिन्छ। हुइप चारवटा विषयमा मात्र लाग्छ, हाम्रो कानुनमा पनि छ त्यो, हाम्रो कानुनमा पनि छ त्यो। त्यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा छ। मान्यजीलाई भरे गएर पढेपछि के केमा लाग्छ देखिहाल्नुहुन्छ। राजनैतिक दल सम्बन्धी ऐनमा हुइप लाग्ने विषय लेखेको छ, त्यहाँ नलेखेको कुरो त हुइप लाग्दैन, त्यहाँ विधेयक लेखेको छैन। अच्छा, मैले त्यही भएर यहाँ चाहिँ नि के भने मैले भन्दाखेरि
चारवटा कुन कुनमा
त्यो सरकार बनाउने गर्ने हेर्नुहोस् न, अविश्वासको प्रस्ताव, विश्वासको प्रस्ताव, बजेट यसैमा छ, त्यसैमा छ।
यसैभित्र छ।
त्यही राजनैतिक दल सम्बन्धी ऐनको दफा 4-5 तिर छ हो कि 26 हो, बिर्सिया हो मैले।
त्यस्तो
त्यो बनाउने बेला पनि निकै चाहिँ नि चर्काचर्की परेको थियो त्यो। ओके, अब त्यो के बमोजिम अन्य अब अर्को चाहिँ के छ भन्दाखेरि 12मा पनि छ हेर्नुहोस् प्राज्ञमको है। अब त्यस्तै चाहिँ नि अर्को चाहिँ तपाईँले लेख्नु भएको छ ए ल हेर्नुहोस् यहाँ अर्को चाहिँ 10मा, दफा 10मा, दफा 10 को 6मा हेर्नुहोस् त, हामीले के भन्ने गरेका छौँ भने सहायक कानुनले कुनै समिति वा आयोग वा कुनै गठन गर्न पाइने छैन भनेको छ होइन, यो हाम्रो सिद्धान्त हो। यहाँ के भन्थ्यो त, आवश्यकता अनुसार विशेष समिति र आयोग गठन गर्ने। अब नियमावली बनाएर अथवा योले त्यस प्रकारको चाहिँ नि काम गर्न सक्ने चाहिँ नि व्यवस्था चाहिँ नि गरेका देखिन्छ। यी सबै कुरालाई हेर्दा हामीले अब विश्वविद्यालयको काम कर्तव्य यो 5 नम्बरमा छ, विश्वविद्यालयको काम कर्तव्य
यो ऐनमा हो।
ऐनमा। र यसो भए हुनाले मैले चाहिँ के भनेको भने यो जुन पेस बनाउनु भएको छ विज्ञले, उहाँले राम्रैसँग बनाउनु भएको छ, प्रकाशन गर्ने कुरा लेख्नु भएको छ। अहिलेसम्म सहायक कानुन प्रकाशन भएन नि, अब त्यो विधेयक पास हो भने गर्ने भने होइन। अहिले पनि प्रकाशन गर्नु भनेर निर्देशन दिन सकिन्छ यो समितिलाई। प्रकाशन नगरेको चाहिँ नि मान्यता हुँदैन भनेर सर्कुलरै गर्न सकिन्छ, हाम्रो त्यत्रो पावर छ। अनि त्यो गरेर साथ सचिवहरू तपाईँहरू कहाँ आउँछ, लौ न यो तपाईँहरू गर्दै बर्बाद भएछ, यो प्रकाशन गरेर मात्रै लागु हुन्छ भनेपछि त हामीले चाहिँ नि लागु गरिरहेको छौँ, गर्नुहोस् त प्रकाशन भन्ने। यसा पार्टीले धेरै हस्तक्षेप नगर्नुपर्ने हो, गर्दैन होला, थाहा छैन मलाई होइन, नगर्नुपर्ने हो। अब पार्टी सरकारमा भएपछि चाहिँ सरकारलाई त फेरि अप्ठ्यारो पर्छ। त्यस्तै अर्को कुरा पनि उहाँले लेखिराख्नु भएको छ, विधेयकको दफा पछि प्रत्यायोजनको व्यवस्था गर्ने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने भनेर लेख्नु भएको छ। उहाँले अर्को प्रत्यायोजित विधानलाई कार्यान्वयन गर्नु पूर्व संसदको सम्बन्धित समितिलाई उपलब्ध गराउनु पर्ने, यो हाम्रो राष्ट्रिय सभा नियमावलीमा छ, उपलब्ध गराउने कुरा। किताब साथ नभएर पछि संशोधन गरेर अलिक किताब गरिया। 54को पेज 54 भने लास्ट पेज, लास्ट पेजको लास्ट हरफ हेर्नुहोस्, नियम हो वा विनियम हो वा कार्यविधि हो, प्रष्ट उल्लेख गर्नुपर्ने, व्यवस्था मिलाउनु पर्ने। उहाँले यो प्रष्ट गर्नुभएको छैन। भने चाहिँ के हो भने ऐनमा सबै थोकको अधिकार नदिनुहोस् भने, ऐन बनाउँदा नियम बनाउन दिने हो भने नियम बनाउन दिनुहोस्, कार्यविधि बनाउन दिने भए कार्यविधि बनाउन दिनुहोस्, विनियम बनाउन दिने भए विनियम बनाउन दिनुहोस्, भए जति जम्मै कुरो लेखेर बनाउन नदिनुहोस् भने उहाँको सुझाव हो। त्यसलाई अलिकति भाषा परिवर्तन गर्नु पऱ्यो, गरेको बुझ्ने त्यो तरिका त्यो हो। अब अर्को चाहिँ नि 53को तेस्रो प्यारामा, तलबाट तेस्रो, लास्टबाट तेस्रो, बनेका प्रत्यायोजित विधानहरू अनिवार्य रूपमा प्रकाशन गर्ने भन्नुभएको छ। यो कुरा निर्देशन दिएर आजैबाट गराउन नि सक्नुहुन्छ, र त्यो ऐन बनेपछि स्वतः हुन्छ। यसमा सूचीकृत भन्ने चाहिँ गर्नुभएको रहेछ। सबै चाहिँ नि यो कतिवटा सहायक कानुन छ भनेर मैले अघि बलदेवलाई सोधेँ भने नि मन्त्रीलाई, उहाँले 200-250 भन्नुभयो भने नि मैले हो। अब यसमा चाहिँ के गरौँ भने यतिवटा चाहिँ नि सहायक कानुन छ भने सूचीकृतै गर्ने, पञ्जीकृतै गर्ने, दर्ता नै गर्ने। त्यसको जसरी ऐनको नम्बर हुन्छ नि, विधेयकको नम्बर हुन्छ नि, त्यस्तै यिनीहरूको पनि नम्बरै राखेर सूचीकृत पञ्जीकृत गर्ने भने राम्रो गरेको छ त्यो। त अलिअलि मान्छे कराउँदै गएपछि सबै हुँदैन। अब जस्तो एउटा कार्यकालमा ऐनसम्म बन्नेसम्म वातावरण बन्यो, अब तपाईँको कार्यकालमा ऐन बन्यो होइन, अब अर्को मान्छे आएर अर्को गर्ला नि त। जे होस् यो चाहिँ नि प्रत्यायोजित विधानलाई नियन्त्रण नियमन गर्न पर्यो, यसलाई दिनुभयो। त्यस्तै गरेर 52को लास्टमा ज छ, त्यसमा पनि छ प्रत्यायोजित विधानलाई कार्यान्वयन गर्नु पूर्व संसदको सम्बन्धित समितिलाई उपलब्ध गराउनु पर्ने। किन प्रतिनिधि सभामा त सम्बन्धित समितिले हेर्छ, यहाँ पो राष्ट्रिय सभामा एउटा समितिले हेर्छ होइन। त्यस कारणले यो पनि त्यो विधेयकमा छ, त्यो अब बन्ने ऐनमा छ। त्यसो भएको हुनाले उहाँले त्यही ऐनमा व्यवस्था भएका धेरै कुरालाई यसो गरौँ भनेर सुझाव दिनुभएको रहेछ। अब अधिकांश यो विश्वविद्यालय ऐनमा चाहिँ रिडेलिगेटेड पुनः प्रत्यायोजन भएको धेरै देखियो। ऐनले नियम बनाउन दिने, तर नियमले चाहिँ नि कार्यविधि, मापदण्ड, विनियम आदि बनाइदिने, अनि त्यो बनाएकोले पैसा खर्च गर्ने। मैले धेरैपल्ट भने, समिति गठन गर्दै तिनजनाको समिति ट्याक्क गठन गरिदिएपछि के गरिदिने भयो त भन्दा तल के अरे बैठक बस्ने, बैठकको भत्ता 500 हुने भनेर लेख्यो, खर्च भयो नि त। अनि बैठक दिँदै भयो। अनि सरकारले एकचोटि सर्कुलर गर्यो, 5 बजीदेखि 10 बजीसम्म त 10 बजीदेखि 5 बजीसम्म त तिम्रो हो सरकारी ड्युटी नै हो नि, त्यसको चाहिँ भत्ता खान कहाँ पाइन्छ भनेपछि 8:30 बजी बोलाइदिए, 9 बजी बोलाइदिए। त यो प्रकारको कामले राज्यको होला कति कति छ म त्यो न्याम्समा त बढी थियो, अहिले मैले भने बढी थियो है, जति पनि तोकिनु आफै तोक्नु भने होइन।
30,000सम्म छ।
त्यस कारणले यो तपाईँले अलिकति छोडिदिएको कारणले त्यत्रो दुरुपयोग होइन। अब त्यस्तै गर्दा अर्को कुरा के लेख्यो त भन्दाखेरि घमा हेर्नुहोस् त, यसको 52को घमा ऐनको उद्देश्य कार्यान्वयनको लागि नियममा स्पष्ट प्रावधानहरू व्यवस्था गर्नुपर्ने, छोटकरीमा र तोकिए बमोजिम मात्र लेखी विनियममा व्यवस्था गरिएको छ, जसले गर्दा प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजित भएको छ। मैले प्रत्यायोजित कसरी पुनः प्रत्यायोजित भयो त भन्दा विनियम बनाउने अधिकार विश्वविद्यालयलाई छ, नियम बनाउने अधिकार पनि विश्वविद्यालयलाई छ। त्यो त अटोनोमस बडी भएर विश्वविद्यालयले दिए। विश्वविद्यालयले नियम बनाउन पाउँछ भने अधिकांश अटाएसम्मका कुरा हुनेसम्मका कुरा चाहिँ ऐनमा लेख्नु पर्यो र नियम मात्र बनाउन सक्ने व्यवस्था गर्नु पर्यो। अब तपाईँले यो प्रतिवेदन हुनासाथ मेरो विचारमा तपाईँहरूले सल्लाह गर्नुहोस्, भएन, सल्लाह गरेर यो विनियमहरू जम्मै लागू नगर्नुहोस् भन्न सक्नुहुन्छ यो समितिले। यो विनियमहरू विश्वविद्यालयलाई पत्र लेखेर उपकुलपतिलाई यहाँ बोलाएर खबरदार यो विनियमहरू लागू नगर्नुहोस्, किनभने तपाईँले रिडेलिगेट गर्नु, तपाईँले यो विनियम बनाउने अधिकार कहाँबाट पाउनुभयो,
शिक्षा मन्त्रालयलाई मार्फत
कहाँबाट पाउनुभयो भन्नु पर्यो। किन भन्दा मैले पाएँ नि त, तपाईँले ऐन बनाएको छ भने ऐनमा कहाँ छ भनेर अब यहाँ पठाउनु। उसलाई बोलाउँदाखेरि
कुलपति
उनीहरूलाई उसलाई ऊ मार्फत बोलाउने क्या, चिठी चाहिँ त्यहाँ पठाउने, फलानु फलानु सहित आउने भयो। जस्तो मैले आर्मी बोलाएँ भने नि, आर्मीले त सोझै चिठी पठाएर रक्षा पठायो। जस्तो यहाँ नियम बनाउने अधिकार पो दिएको छ त यो ऐनले। यही ऐनका कुरा गर्नुहोस् अब बोलाएर तिमीले यो ऐनले 34मा के भनिदियो, 34मा ऐनको दफा 34ले नियम बनाउने अधिकार भन्यो। यो नियम बनाउने अधिकार पो दियो त, त्यो पनि के छ शब्द चाहिँ हेर्नु होला, यो ऐनको उद्देश्य कार्यान्वयन गर्न, अरू कारण बनाउनु पाइँदैन। यो ऐनको उद्देश्य जे छ त्यो कार्यान्वयन गर्नु। उद्देश्य कहाँ गएर खोज्ने भन्दा यो प्रस्तावनामा खोज्ने, उद्देश्य खोज्ने प्रस्तावना। त्यो कार्यान्वयन गर्नको निम्ति नियम बना भनेर हामीले अधिकार दिएका थियौँ संसदले। तिमीले विनियमका विनियम बनाएर ठोकेछौ जम्मै, तिमीले खास सबै तलब भत्ता चाहिँ बेरुज भन्छ। सिद्धान्त चाहिँ किन रोक्नु पर्यो भने तपाईँलाई नियम चाहिएको छ भने नियम बनाउनु, कार्यविधि चाहिएको छ, कार्यविधि चाहिएको छ भने कार्यविधि बनाउनु।
त्यहीँनिर भन्न खोजेको थिएँ मैले पनि। बनाउनै।
अहिले बनाएको चलन हो त्यो।
हो, अहिले बनाएको विरोध हुन थाल्यो नि दुवै।
म हुँदैखेरि नै सुरु हो विरोध हुन थालेपछि ऐनमा दिएको अधिकार नभएपछि यसो गर्यो भनेपछि उनीहरूले ऐनमै लेखेर ल्याए। यसको अर्थ त ऐनमा लेखेर ल्याऊ भने होइन नि, तिमीले नियम बनाऊ। अब भने के हो भने तपाईँले दिने जवाफ, नियम बनाऊ, तिम्रो कार्यविधिमा लेख्ने जति कुरा त्यही नियममा लेख न। नियमै कार्यविधि हो नि, साराबान कुरा बनाउन पाइँदैन, कार्यविधिमा मात्रै कुरा बनाउन पाइन्छ भन्ने सिद्धान्त हो। राष्ट्रिय सभा नियमावलीमा छ त्यो। कर्मचारीलाई त चाहिएको छ त।
कानुनबाट आउनुभएका
त्यही यसको कमजोरी कहाँ भयो भने मान्य सांसदहरूलाई संसदले विज्ञ उपलब्ध नगराए। तपाईँको पछाडि ठ्याक्क विज्ञ राख्न सक्ने प्रक्रिया भयो भने, जस्तो म कर्नाटक गएको थिएँ यो मुलुकी ऐन बनाउने बेलामा,
यो मिडियामा भन्नै नआउने कुराहरू छ।
अनि त्यहाँ कर्नाटकमा के देखेँ मैले भने तपाईँ सांसदलाई यो टहराभन्दा ठुलो अफिस छ, पुरै भन्दा ठुलो अफिस छ
एमपीलाई।
एमपीलाई, अनि उसको रोस्टर छ त्यहाँ।
एमएलए।
त्यो त फेरि सङ्घीय संसद पनि होइन, विधानसभा रोस्टर छ।
विधानसभा।
त्यो रोस्टरमा विज्ञको नाम छ। तपाईँलाई कुन विज्ञ चाहियो भोलि तपाईँले भन्नुहुन्छ, त्यो विज्ञ आउँछ। अहिले त तपाईँलाई असिलो परे के भन्दा यो निर्देश यी तिनटै लेख्नुपर्छ, हामीलाई तिनटै चाहिन्छ भन्छन् उनीहरूले।
तिनवटा भन्दा तिन जति छ नि ती सबै माग्छ अझ।
अनि अब मापदण्ड दिग्दर्शन भन्ने पनि छ अर्को, मापदण्ड दिग्दर्शन हो।
अँ।
कुनै कुनैमा किन हामीले नसक्यो भने मैले पनि नसकेको कुरा थियो। टेक्निकल कुरा आउँछ कहिलेकाहीँ क्या। टेक्निकल कुरा कस्तो भने तपाईँले हामीले बुझ्दै नबुझ्ने कुरा, हामीले पनि बुझ्दै नबुझ्ने प्राविधिक कुरा क्या, साइन्सका कुरा, जस्तो फ्रिक्वेन्सीको कुरा, मेगाहर्जको कुरा, अब यस्तो यस्तो कुरामा केही काललाई दिने, त्यो पनि नियममा मात्रै दिने, नियम मात्रै दिने हुनु पर्यो।
अहिले विधि विज्ञानको कुरा छ अहिले।
सिद्धान्त यही हो। यो अहिले त तपाईँले झ्याप्पै समात्ने के हो, यसलाई ल्याएर ठुङ्ग्याउनु भयो भने उनीहरूको सातो पुत्लो गएर एउटा ठुलो चर्चा हल्ला हुने हो।
मिठो लाग्यो टिप्दै।
के हुने भयो त भन्दाखेरि यो नियम बनाए, हामीले बनाउने अधिकार दिया हो, तपाईँले विनियमै विनियम बनाएर उत्पात गर्नुभएछ, सारा विनियम बनाएर भत्ता नि खानुभएछ, तलब पनि खानुभएछ, सब थोक गर्नुभएछ। ल भन्नुहोस् अब यो सबै तलब भत्ता बेरोज हुने हुँदैन, कारवाही नगर्नु होला, गर्नु होला, जे गरे पनि ध्यानाकर्षण हो नि। अबदेखि गर्नुहुने रहेछ भन्ने भयो नि, अब अप्ठ्यारो पर्ने रहेछ भन्ने भयो नि। अनि अब नियम बनाउँदा यसलाई संशोधन गरेर ल्याउँछन्। अनि 34लाई तपाईँको संशोधन गरेर अर्को 34 क हाल्छ नि, हालेर यो ऐन उद्देश्य कार्यान्वयन गर्नको निम्ति निर्देशिका कार्यविधि मापदण्ड बनाउन सकिनेछ भनेर लेखिदिन्छ। अनि त्यहाँ के भन्नु भने यो सबै कार्यविधिगत कुरा हो, नियम आफै कार्यविधि हो भने, नियम आफै कार्यविधि हो, साराबार कुरा नियममा लेख्न पाइन्न भन्ने सिद्धान्त भएपछि कार्यविधि अर्को छुट्टै, नियम छुट्टै हो र त्यही नियममा लेखेर तिमीले कार्यविधिमा के के बनाउने कुरा, एउटाबाट दुईटा नदिने, सब नियममा लेख भन्न सक्नु पर्यो। त्यो सबै ऐनमा नसक्ने एउटामा सक्नु होला, दुईटामा सक्नु होला नि त, त्यो पनि त उपलब्धि हो। अब त्यसो भए हुनाले यो रिडेलिगेटको कुरा यो छ होइन। अब त्यस्तै चाहिँ नि तपाईँले चाहिँ नि कोषको खर्चको कुरा पनि यहाँ लेखिया छ। विभिन्न कोष, कर्मचारी सापट्टि कोष जस्ता विनियम बनाएर लागू गरेका छ होइन। अब कर्मचारीलाई कति ब्याज लिने, कति ऋण दिने, के के गर्ने, यी सबै कुरा यहाँ उल्लेख छ। त्यो कुरा डेलिगेटेड लेजिस्लेसनको विरुद्धमा हुन्छ। अब गरेर यसै गरेर सबै उहाँले लेख्नु भएको छ। अब जाने जाति उहाँले यो सबै फेला पार्नुभयो जस्तो मलाई लाग्दैन। यो यहाँ लेख्नु भएको छ नि उहाँले अस्पताल सम्बन्धी विनियम होइन, विकेन्द्रीकरण सम्बन्धी विनियम, खरिद सम्बन्धी विनियम, करार सम्बन्धी विनियम, यति छन् नि थुप्रै।
अब सञ्चालन सम्बन्धी विनियम, व्यवस्थापन सम्बन्धी विनियम, उच्च शिक्षा प्रवर्धन सम्बन्धी विनियम, यी सबै भन्नुभएको छ नि, यो सबै उहाँले फेला पार्नु भएको छ जस्तो लाग्दैन। अझ योभन्दा बढी पनि छन्। त्यस फेरि यो के हुन्छ, यो विनियम कस्तो छ भन्नु होला भने एउटा उपकुलपति आएपछि त्यसले बदलिदिन्छ, उसलाई घुस्काउनुपर्छ, त्यसले मिल्दैन, अनि के गरी मिल्छ त्यही बनाउँछ। देशको आधाभन्दा बढी बजेट यसरी गयो। जम्मै ठाउँ छ यो, जम्मै मन्त्रालयमा छ, जम्मै संस्थामा छ। त्यसो भएको हुनाले यो जुन तपाईँहरूले गर्नुभयो, यो के अरे प्रतिवेदन बनाउनु भयो, राम्रो गर्नुभएको छ, यो राम्रो प्रक्रिया हो। अब यसले चाहिँ नि नियम सम्बन्धी अब नियमै कतिवटा देखाएर यहाँ लिस्टै बनाइदिएको छ नियमावलीको, यही नियममा सबै कुरा लेख्नु पर्यो। गलत भएको हुनाले 6 महिनाभित्र वर्ष दिनभित्र त्यो विनियमहरू खारेज गर्नु र नियमावलीमा उल्लेख भए बमोजिम काम गर्नु भन्ने निर्देशन दिइयो भने त्यो निर्देशन पालना भए उल्का राम्रो भइगयो, हाई हाई हुने भयो। पालना भएन भने त्यो प्रतिवेदन बनाएर राष्ट्रिय सभामा पेश हुन्छ। राष्ट्रिय सभामा पेश भइसकेपछि त्यो प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि मन्त्रीले त्यो प्रतिवेदन पालना गर्नुपर्छ भनेर राष्ट्रिय सभा नियमावलीमा लेखेको छ। मन्त्री भनेको शिक्षा मन्त्री, शिक्षा मन्त्री भनेको सहकुलपति। अब उसले पालना गर्नुपर्छ भनेपछि अब पालना गरेन भने मन्त्रीलाई भन्न पाइने भयो, समितिले दिएको प्रतिवेदन मन्त्रीले पालना गरेन भन्न पाइने भयो। यो चाहिँ प्रक्रियाको कुरा बताएँ मैले, होइन? त्यस कारणले अब तपाईँले जुन बेलायतको कुरा भन्नुभयो, अब यो रुल अफ ल भन्ने कुरा त्यहाँ संविधान नबनेको चाहिँ कारण के हो भने सुप्रिमेसी अफ पार्लियामेन्ट भएर हो। हाम्रो चाहिँ सुप्रिमेसी अफ कन्स्टिट्युसन हो, हाम्रो चाहिँ त्यहाँ चाहिँ सुप्रिमेसी अफ पार्लियामेन्ट हो।
भरि चाहिँ लगेर कहिले के राखेर जानु
त्यहाँ किन सुप्रिमेसी अफ पार्लियामेन्ट भयो र कन्स्टिट्युसन बन्न सकेन भने जहाँ राजा हुन्छ त्यहाँ संविधान सभा हुँदैन, त्यहाँ राजा छ संविधान सभा हुन सकेन। अनि संविधान नबनाउने, त्यसमा पार्लियामेन्टले जे भन्छ त्यही चाहिँ नि गर्दै जाउँ, प्र्याक्टिस गर्दै जाउँ भनेर पार्लियामेन्टले भन्न थाल्यो। संसारमा सबभन्दा राम्रो डेलिगेटेड लेजिस्लेसनको एक्सर्साइज भएको देशमध्ये बेलायत हो, ब्रिटेन हो। त्यहाँ डेलिगेटेड लेजिस्लेसन कमिटी छ यस्तै हाउसमा, त्यसले राखराख्ती पार्छ, बनाउनै दिएन, बनाउँछ, सब नियमन गर्छ। रेगुलेटरी बडी नै यही हो। अब नियमावली अन्तर्गत बनेको विनियम खारेज गर्ने अधिकार जम्मा दुईटा संस्थालाई छ, एउटा यो समितिलाई प्रतिनिधि, अर्को सर्वोच्च अदालतलाई। त्यत्रो पावरफुल, बदल गरिदेऊ, निष्क्रिय गरिदेऊ भन्नासाथ सातो पुत्लो गएर यहाँ आउनु पऱ्यो नि, उसले खाएको तलब भत्ता सारा चित्त बर्बाद हुने भयो त। त्यो नगर्नु होला, फेरि यो गर्नुहोस् भने होइन, गर्न सक्ने कुरा हो, गर्न सक्ने कुरा हो,
तर्साउने कुरा हामीले चाहिँ
होइन, गर्न सक्ने कुरा हो, गरे हुने कुरा हो। अब मैले हाम्रो चाहिँ नि आफूले बस्दाखेरि गरेका कामको कुरा कुनै दिन तपाईँहरूले फेरि अर्कै बैठक बोलाउनु हो भने म फेरि दिन्छु, कहाँ कहाँ के के भयो भनेर, कहाँ कहाँ के के भयो। 25 जना सचिवलाई एकै ठाउँ राखेर राखराख्ती पारेछ, 25वटा सचिव मन्त्रालयका एकै ठाउँमा राखेर। त्यस कारणले यसलाई चाहिँ नि रुल अफ लको कुरालाई संविधानसँग धेरै सम्बन्ध हुँदैन। यो त्यहाँको नेता, त्यहाँको नीति, त्यहाँको कानुन, त्यहाँको स्ट्यान्डर्डले काम गर्छ। अब दोस्रो चाहिँ नि उहाँको कुरालाई म फेरि ध्यान आकर्षण गर्छु। यो निर्देशिका मापदण्ड बनाउने भनेर जुन जिद्दी गर्छन् नि, एउटा कुरा भन्नु, त्यसमा एउटा शब्द थप्नुहोस् न त हजुर, यो निर्देशिका मापदण्ड सर्वसाधारणलाई लागू हुने छैन भन्नुहोस्। उसले आन्तरिक निर्देशिका बनाउन सक्छ, उसको कर्मचारी कर्मचारीमा लागू हुने, जनतालाई लागू हुने कानुन पनि तिमीले बनाउने, त्यो त सांसद बाहेक अरूले अधिकारै छैन तिमीलाई।
भनेर निर्देशिका बनाउन रोक्ने। निर्देशिका नबनाइ हुँदैन भनेर नियमावलीमा लेख्नु नि, तपाईँलाई नियमावली बनाउने अधिकार दिएको छ, 3 महिना लाएर लेख्नु। निर्देशिका के के चाहिने हो त्यही त्यही लेख्नु। महिना महिना दिन फेरि निर्देशिका बनाउने, महिना महिना दिन निर्देशिका फेर्छन्। घुस खानको निम्ति निर्देशिका फेर्छन्, घुस खुवाउनको निम्ति निर्देशिका फेर्छन्। अघि मान्यजीले भन्दै हुनुहुन्थ्यो आफ्ना मान्छे प्रमोसन गर्न निर्देशिका फेर्छन्। अब नियमावली फेर्न अलिकति गाह्रो छ, त्यो क्याबिनेटमा आउनुपर्छ, प्रधानमन्त्री समेत छिन्नुहुन्छ। तर निर्देशिका त डाइरेक्टरले बनाउँछ, सचिवले बनाउँछ, मन्त्रीले बनाउँछ। अस्तिको अध्यादेश हेर्नुभयो भने त त्यहाँ लेखेको छ, नेपाल सरकारले काम गर्ने भनेको, नेपाल सरकारले काम गर्ने भनेको सचिवले काम गर्ने पनि नेपाल सरकारले गरेको हुनेछ भनेर लेखेको छ।
सचिवलाई अधिकार दिएको छ।
त त्यसो भएको हुनाले निर्देशिका, मापदण्ड, दिग्दर्शन, कार्यविधि बनाउन पाइन्न। यो सबै कुरा तपाईँलाई बनाउन दिएको अधिकार नियमावली हो। नियमावली जे पाए त्यही बनाउन पाइन्न, तोकिएको कुरा मात्रै नियमावली बनाउन पाइन्छ। लिस्ट बनाउनुहोस् भनेर भन्नु पर्यो। त्यो लिस्ट भनेको कुनै कुनै ऐनमा छ, त्यो धेरैपल्ट भनिसक्यो नि, कुनै कुनै ऐनमा अहिले पनि लिस्ट छ। तपाईँले भनेको कुरामा चाहिँ यो ऐनको कुरा मैले किन यहाँ मान्यहरूलाई भनेको आज भने, मान्यजीको कारणले गर्दा यो प्रतिवेदन बनाउनु पर्यो। मान्यजीले यो ऐन नबनाइदिए भए त यो प्रतिवेदन बनाउनु पर्दैन थियो। मेरो कुरा त्यहाँबाट गरे। अब हामीले गर्न खोजेको त के हो भने विश्वविद्यालय ऐन अन्तर्गत बनेको प्रत्यायोजित विधायनको मात्रै हामीले अध्ययन गरे हो। यो अध्ययन त प्रत्यायोजित विधायन मात्रै हेरे हो, नियमावली हेरेको, निर्देशिका हेरेको, विनियम हेरेको, कार्यविधि हेरेको, मापदण्ड हेरेको, त्यो चाहिँ नि सारवान कुरा छ कि छैन भनेर हेरेको, बजेट खर्च गर्ने खालको छ कि छैन भनेर हेरेको, समानान्तर अर्को कमिटी बनाएको छ कि छैन भनेर हेरेको। त्यस कारणले यसमा सुझावको रूपमा लास्टमा सुझाव हुन्छ नि, सुझावको रूपमा एक प्याराग्राफ छ नि, ऐन बनाउँदाखेरि विचार गर्नुपर्ने कुरा भनेर ती दफाहरू कोड गरिदिने, यी यस्ता यस्ता दफा राख्नु हुँदैन भन्ने कुरा संसदलाई सुझाव दिए। कसले सुझाव दिए? यो समितिले दिए। कसलाई दिए? होल सङ्घीय संसदलाई दिए। सङ्घीय संसदमा ऐन कसले विधेयक कसले ल्याउँछ? सरकारले वा सांसदले, उनीहरूलाई सुझाव दिए। त्यहाँ तिनटै शब्द लेख्नु, सरकार, सांसद र सङ्घीय संसदलाई यो सुझाव दिइन्छ भन्नु पर्यो। सचिवले यति लेख्ने हो। यसले ऐन त यसले हामीले चलाउन सक्दैनौँ, यो समितिले ऐन चलाउन सक्दैन, ऐन त जे छ छ, हाउसमा गएर बहुमत भएर गर्नुपर्छ। त्यस कारण यसको अर्थ के हो भने सरकारको यो कमिटी नै सरकारलाई नियन्त्रण गर्ने कमिटी हो भने यो मेरो कुरा टक्क चाहिँ मन्त्रीले सुन्यो भने पनि बडो बर्बाद हुने रहेछ त, यो क्लास स्लास पनि नले हुन्छ भन्ने विचार गर्छन्, यस्तो कुरै छलफल नगरे हुन्छ भन्ठान्छन्। किनभने यो त सरकारको कामलाई चेक गर्ने कमिटी हो। जसरी लेखा समिति विपक्षीको हुन्छ भन्ने छ नि हाम्रो, त्यसले चेक गर्छ नि अर्थमा, त्यस्तै यसले पनि ऐनको चेक गर्ने यही हो। मैले अहिले पनि भने विदेशमा चाहिँ यो समिति विपक्षी दलको मात्र, त्यो इन्डियामै छ। इन्डियामा नै विपक्षी दलको मान्छे सभापति हुन्छ। म त सत्तापक्षी भएर सभापति थिएँ नि त्यो बेला, हेर्नु न।
उहाँ पनि सत्तापक्षै हो, त्यही संसद हो।
उहाँ पनि सत्तापक्ष भर्खरै हुनुभएको छ विपक्ष।
ल त्यसो भए हुनाले मैले के भने तपाईँहरूलाई प्रष्ट रूपमा भन्न खोजेको कुरा के हो भन्दाखेरि, यो मैले भने जति कुरा त किप your mind भने, आफ्नो दिमागमा राख्नुहोस् भने, यो गर्न त अब मैले पनि सकिनँ, तपाईँहरूले कति सक्नुहुन्छ गर्नुहोस्, मैले कति सकेँ त्यति गरेँ, तपाईँहरूले कति सक्नुहुन्छ त्यति गर्नुहोस्। अब तर यो कामलाई प्रक्रियालाई अगाडि बढाइरहने गर्दा एक दिन न एक दिन, अब या त अहिले भन्न मिल्ने भयो नि, पञ्चायत व्यवस्था विरुद्धमा विरोध गर्दा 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 त्यो गयो नि, विरोध चाहिँ गर्नु हुँदैन भनेर जहाँ जान्थ्यो बसिरहन्थ्यो त होइन, उल्कै गरिरहने क्या, आफ्ना कुरा भन्न नछोड्ने, यो प्रत्यायोजित विधान आयो भन्ने कुरो पारिरहने।
भन्न सक्ने होइन।
यो कुरा किन बनायो त? बनाउनु पर्ने त रहेछ त, बनाउनु पर्ने भएर यो समिति बनायो नि। जस्तो अख्तियार किन बनायो? प्रधानमन्त्रीलाई मुद्दा कसले लाउँछ? अख्तियारले। अनि बनायो किन त? प्रधानमन्त्रीलाई मुद्दा लाउने ठाउँ नि बनाउने।
उसले मुद्दै लाउन सक्छ त। अहिले बहालवाला प्रधानमन्त्री र बहालवाला मन्त्रीलाई चरप्पै समातेर लान सक्छ, अख्तियार त्यो हो, उसलाई त्यो अधिकार छ।
खास त्यो, खास त्यो।
तर समात्दैन।
के अब यो त के भन्दा तपाईँको यो त्यसबाट संवैधानिक बना, यसलाई सरकारले केही गर्न सक्दैन, महाभियोग बाहेक के पनि गर्न सक्दैन। तिनटै पार्टी मिल्यो भने त्यो अख्तियारको मान्छे केही हुन्छ, मिलेन भने हुँदैन। त्यस कारण उसले त च्याप्पै एउटा प्रधानमन्त्री समात्छु है भन्यो भने अर्को चुप लाग्यो भने भइहाल्छ, सिम्पल कुरा छ। त्यस कारणले यो त्यो अख्तियार भने जस्तो हो, त्यो सम्पत्ति शुद्धिकरण भने जस्तो हो, त्यो चाहिँ नि लेखा समिति भने जस्तो हो, यो सिआइबी भने जस्तै हो। यो कमिटी त कानुनको निम्ति देशभरि, फेरि यसको जुरिडिक्सन हेर्नुहोस् त, देशभरि जम्मै मन्त्रालय, एउटा मन्त्रालय हो र भए जति जम्मै मन्त्रालय, जम्मै कानुन
पालिका पनि
भएर ग्रुप हेर्न पाइने छ।
तर जान बजेट छैन।
जानै
यसरी काम गर्दा गएपछि बजेट अझ घटाइदिन्छ होइन।
हो त।
यति कुरा हो भन्ने कुरा एउटा न एउटा काम चाहिँ नि होस् न।
बजेट घटा
जान्छौ त धेरै।
अहिले मलाई लाग्यो यिनीहरूलाई बोलाएर तपाईँहरूले छलफल गर्नुभयो यदि भने एउटा भाइब्रेट हुन्छ, जे गर्दा नि हुन्छ त्यो।
आफैलाई समाउनु
किन यसलाई त्यहाँ प्रतिवेदन पेस नगरिकनै यो शुद्ध संलग्न गरेर त्रिभुवन विश्वविद्यालयको भिसी बोलाइयो, भिसीसँग यस्तो भनियो, यस्तो भनियो, अनि यस्तो भन्दाखेरि उहाँको जवाब यस्तो आयो भन्ने नि प्रतिवेदनमा हाल्यो भने
एकपल्ट बोलाएर छलफल। भिसी हो उनीहरू मन्त्री सचिव।
मन्त्रीलाई। यही हो कुरा है त मान्यज्यूहरू।